भारतको राँचीबाट दिल्लीका लागि उडेको एक निजी एयर एम्बुलेन्स सोमबार साँझ झारखण्डको चतरा जिल्लामा दुर्घटना हुँदा त्यसमा सवार दुई चालक दलका सदस्य सहित सबै 7 जनाको मृत्यु भएको छ। भारतीय नागरिक उड्डयन महानिर्देशनालयले दुर्घटनाको पुष्टि गरेको समाचार एबीपीले प्रकाशित गरेको छ। प्रारम्भिक जानकारी अनुसार विमान राँचीको बिरसा मुन्डा एयरपोर्टबाट साँझ 7:11 बजे दिल्लीका लागि मेडिकल उडान भरेको थियो। उडान भरेको केही समयमै विमानसँगको राडार र रेडियो सम्पर्क टुटेको थियो भने कोलकाता एयर ट्राफिक कन्ट्रोलसँग विमानको अन्तिम सम्पर्क साँझ 7:34मा भएको जनाइएको छ। सम्पर्क विच्छेद भएको करिब 30 मिनेटपछि उद्धार समन्वय केन्द्रलाई सक्रिय गरिएको थियो। खोजी तथा उद्धार टोली दुर्घटनास्थलमा पुग्दा विमानमा सवार कोही पनि जीवित फेला नपरेका एबीपीले जनाएको छ। दुर्घटनाको कारण पत्ता लगाउन एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोको टोलीले विस्तृत अनुसन्धान सुरु गरेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा चालक दलका सदस्य क्याप्टेन विवेक विकास बिलागत र क्याप्टेन सर्वदीप सिंहका साथै बिरामी सञ्चय कुमार, कुरुवा अर्जना देवी र ध्रुव कुमार, डाक्टर विकास कुमार गुप्त र प्यारामेडिक सचिन कुमार मिश्र रहेको जानकारी दिएको छ।